नमस्कार। हामी त राष्ट्रिय स्वतन्त्र पार्टीबाट अभियानको क्रममा आएका छौँ। नमस्कार है, नमस्कार है।
नमस्ते। ओहो डाक्टर नमस्ते।
अनि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले अब यो हाम्रो उम्मेदवार छनौट प्रक्रिया पनि चलिरहेको छ होइन। हामीले यो पार्टीको बारेमा हाम्रो नयाँ पार्टी भएको कारणले केही कुराहरू बुझाउँ पनि, हजुरहरूको प्रतिक्रिया पनि लियौँ, किनभने अब हाम्रो चुनाव पनि आउँदैछ। चुनावको बेलामा कस्ता एजेन्डाहरू हामीले, नमस्कार नमस्कार, कस्तो एजेन्डाहरू तोड गर्दा ठिक हुन्छ होइन, हजुरहरूको यहाँको समस्या के उठान गर्न सकिन्छ, हामीले के कुरालाई हामीले प्रायोरिटाइज गरेर गर्न सकिन्छ होइन।
हजुरहरू पनि आउनुहोस् बाहिर।
विभिन्न तहको सरकारहरूले गर्ने काम अलग अलग छन् होइन, साना कुराहरू स्थानीय सरकारले पनि गर्लान्। तर बिगर सिनेरियोमा अघि पनि हामी एकजना ग्रुपसँग कुरा गर्दै थियौँ, उहाँहरूले जस्तै यहाँ एउटा माइग्रेसनको समस्या, युवाहरू देशमा नबस्ने समस्या, बाटाघाटाको मात्र हिँड्ने समस्या, अन्य समस्या पनि छन् भन्ने कुरा राख्नुभयो। हजुरहरूको केही सुझाव छ भने त्यसलाई पनि हामीले यसो
सुझाव भन्दा पनि सबैभन्दा पहिला तपाईँलाई धन्यवाद। जहिले भोट माग्नको लागि घर दैलो गर्ने रास्वपा पहिलो पार्टी भयो, त्यसले बिना घर दैलो सुझाव सल्लाह लिनको लागि पहिला हाम्रो घर दैलोमा आयो, त्यसको लागि धेरै धेरै धन्यवाद पहिला सुरु है।
हजुर हजुर
अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ है।
हजुर
अनि अर्को कुरा के छ भने यदि अरू पार्टीका नाम नलिउँ होइन, अरू पार्टीहरू हाम्रो घरमा आउनुभयो भने हामीले उहाँलाई सोध्ने कुनै प्रश्न छैन।
हजुर
त्यसको एउटा किन कारण छ भने हामी 30-35 वर्षदेखि उहाँहरूलाई देखेछौँ, भोगेछौँ, जानेछौँ होइन। अब अहिले तपाईँहरू आउँदा फेरि हामीलाई प्रश्न सोध्ने एकदम जिज्ञासा पनि छ है। किन भन्दाखेरि हाम्रो मनसाय यसपालि घण्टीले नै जितोस् भन्ने छ, त्यस कारणले गर्दा फेरि प्रश्न सोध्नमा हामीले आतुर पनि छौँ होइन।
एकदम एकदम प्लिज।
त्यसमा मैले एउटा प्रश्न सोधेँ, मैले अथवा हाम्रो परिवारले, हाम्रो घरले घण्टीको लागि भोट किन हाल्ने र घण्टीको के उद्देश्य छ हामीप्रति, हामी कति जिम्मेदार हुनुहुन्छ तपाईँ, हामी व्यक्तिगत हिसाबले मैले एउटा प्रश्न राखेँ तपाईँलाई होइन।
हजुर हजुर
हामीले घण्टीमा भोट किन राख्ने भन्ने कुरामा हामी पहिला क्लियर हुन पनि पऱ्यो। हामी अहिले त लैलैमा छौँ, अहिले घण्टीको माहौल छ भन्ने कुरा पनि छ।
पऱ्यो नि पऱ्यो। हजुर हजुर हो हो हो।
हामी माहौलतिर होइन, हामीले दिने मत घण्टीको लागि किन भन्ने मलाई एउटा पहिलो प्रश्न छ, तपाईँहरूले अब क्लियर गरिदिनुहोस्।
अरू सरको पनि के प्रश्न छ? म एकैचोटि प्रश्नहरू लिन्थेँ। डाक्टर साहबको के प्रश्न छ भने?
त्यस्तै सेम प्रश्न त्यही नै छ मेरो पनि। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट किन हाल्ने? राष्ट्रिय स्वतन्त्र पार्टी आम पार्टीभन्दा फरक के छ होइन? जुन चाहिँ हामीले जनमानसले अनुभूति गर्ने कुरामा भनौँ न, हुनसक्छ पोलिसी लेभलमा कुराहरू हुनसक्छ, विभिन्न कुरामा हुनसक्छ, जुन चाहिँ एउटा सामान्य हिसाबले बुझ्नु पर्दाखेरि म एउटा कमन मान्छेको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले इम्प्याक्ट के छ र हामीले किन भोट हाल्ने भन्ने कुरा नै।
हजुरको केही थियो कि जिज्ञासा?
Same, same.
अब हेर्नुहोस् है, हामी ट्रेडिसनल पार्टीभन्दा धेरै मानेमा फरक छौँ। नम्बर एक, हाम्रो अहिले तपाईँलाई सबैभन्दा बेस्ट इक्जाम्पल भनेको हाम्रो यो निर्वाचनको उम्मेदवार छनौट प्रक्रिया छ नि। यो छनौट प्रक्रिया नै के गरिएको छ भन्दाखेरि हामीले पारदर्शी हिसाबले सबैभन्दा सक्षम जो व्यक्ति छ उसैले नै आवाज उठाउन पनि सक्छ, उसैले पोलिसी बनाउन पनि सक्छ र त्यो पोलिसीलाई एक्जिक्युसनमा पनि लिएर जान सक्छ भन्ने मूल ध्येयले हामीले एकजना मात्र उम्मेदवारको आकांक्षी हुनुहुन्न, हामीसँग 9 जना उम्मेदवारको आकांक्षी हुनुहुन्छ र म गर्वको साथ भन्न सक्छु सबै 9 जना उम्मेदवारको आकांक्षीहरू उति नै सबल र सक्षम हुनुहुन्छ। नम्बर एक। दोस्रो भनेको हाम्रो यहाँको उम्मेदवारको जो आकांक्षीहरू हुनुहुन्छ उहाँ स्थानीय भएको कारणले गर्दाखेरि, यही माटोमा भिजेको कारणले गर्दाखेरि यहाँका स्थानीय समस्याहरू उहाँले अनुभव गर्नुभएको छ। नम्बर दुई। तेस्रो, हाम्रो पार्टीबाट अहिले संसदमा ठुलो सङ्ख्या त छैन, तर संसदमा ठुलो सङ्ख्या नहुँदा नहुँदै पनि हाम्रो पार्टीले अहिले संसदमा पोलिसी बनाउँदाखेरि जुन इम्प्याक्ट महसुस गराएको छ त्यो अन्य पोलिटिकल पार्टीबाट इम्प्याक्ट महसुस भएको छैन। र त्यसमा अझै एउटा इँटा थपिँदाखेरि हामीले पोलिसी लेभलमै यो के हो भन्दाखेरि यो बनाउने भनेको अघि पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ, हामी एक तहको सरकारमा छैनौँ अहिले, हामी तीन तहको सरकार छौँ र यो माथिल्लो तहको सरकारको चुनाव हुँदैछ। माथिल्लो तहको सरकारको चुनाव नि यो दूरगामी नीति, दूरगामी कार्यक्रमको निम्ति बढी फोकस हुन्छ। हामी सामान्यतया के गर्छौँ भन्दाखेरि हामी सर्ट टर्म भ्यूबाट मात्र हेर्ने गरेका छौँ। हाम्रो इमिडिएट समस्या समाधान भयो, अब इमिडिएट समस्या समाधान हुँदाखेरि त्यो कुरा सकियो। जस्तै फर इक्जाम्पल अहिले हामीले तपाईँको यहाँनिर पानी आएन, अहिले हामीले एउटा डिप बोरिङ यहाँ गाडिदियौँ, पानी आइहाल्यो, तर त्यसले वातावरणमा कस्तो प्रभाव पार्छ, लङ टर्ममा हामीसँग यहाँ पानी हुन्छ कि हुँदैन, किन ग्राउन्ड वाटरको सोर्स छ नि, त्यो ग्राउन्ड वाटरको सोर्स पनि त सधैँ रहिराख्ने होइन, यो लेभलको चिन्तन गरेर यदि हामीले सर्ट टर्म समस्या र लङ टर्म समस्यालाई एड्रेस गर्न सक्ने हो भने बल्ल देशमा स्थायी विकास हुन्छ। अब तपाईँहरूलाई म एउटा अनुरोध गरौँ, हाम्रो देशमा धेरै जसो युवाहरू अहिले देशमा बस्न खोजिरहेको अवस्था छैन। एउटा मुख्य कारण मान्छेलाई बाहिरको एट्र्याक्सन त होला नै, तर एउटा मुख्य कारण भनेको हाम्रो शिक्षाको गुणस्तर दिनादिन घट्दै गइरहेको छ। हामी यो क्षेत्रकै कुरा गरौँ न, हामी भैरवा लगायत हामी शुद्धोधन बुटोलसम्मको क्षेत्र हाम्रो यो 3 नम्बर क्षेत्र रहेको छ, तर हामी यसो डेटा हेर्ने हो भने हाम्रो साक्षरता प्रतिशत 80%मा गएर रोकिएको छ। अब यस्तो हुनु त राम्रो कुरा भएन नि, यो त सहरी भेग हो। सहरी भेगमा पनि शिक्षाको होइन पहुँच त कम रहेछ, त्यसमाथि उच्च शिक्षाको पहुँचमा त अझै हाम्रो कमी देखिन्छ। यदि गुणस्तरीय उच्च शिक्षाको पहुँच भएको भए मान्छे बाहिरै पढ्न जाने अवस्था हुँदैन थियो। सँगसँगै जोडिएको कुरा रोजगारीको समस्याको कुरा पनि छ र रोजगारीको निम्ति पनि अब यति धेरै हामी उद्योग धन्दा कल कारखाना गर्न सक्ने अवस्था हुँदा हुँदै पनि मान्छेले उद्योग धन्दा कल कारखाना किन गरिरहेका छैनन् भन्दाखेरि मान्छेलाई बाहिर जानको लागि 30, 40, 50 लाख रुपियाँ जुटाउनको लागि बरु उनीहरूलाई विश्वास लाग्ने, तर त्यो 50 लाख रुपियाँ 30 लाख 10 लाख 20 लाख त्यो जुटाएर यहाँ लगानी गर्ने हो भने बालुवा पानी खनाए जस्तो हुन्छ कि भन्ने एउटा डरले खाइरहेको छ। किनभने ग्यारेन्टी छैन नि त। भ्रष्टाचार त्यस्तै छ, कल कारखाना खोलिसकेपछि तपाईँको लगाउनु पर्ने ट्याक्सेसनहरू पनि त्यस्तै किसिमले लगाइएको छ, विश्वसनीयताको बाटो छैन। र त्यो विश्वसनीयताको बाटो नहुँदाखेरि हामीले के चाहेको भन्दाखेरि, हाम्रो टिमले के चाहेको भन्दाखेरि त्यो एउटा लगानी मैत्री वातावरण पनि बनोस्, लगानी मैत्री वातावरण, शिक्षा राम्रो होस्, लगानी मैत्री वातावरण बनोस्। त्यो लगानी मैत्री वातावरणको उपजको रूपमा मान्छेलाई के हुन्छ त रोजगारी पनि हुन्छ। हामी सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट पार्ट के गरिरहेछौँ भन्दाखेरि हामी यो डिजिटल कुरामा अलिक फोकस गरिरहेछौँ। भन्न त मान्छेले के भन्छन् भन्दा तपाईँले डिजिटल कुरामा फोकस गर्दै हुनुहुन्छ, नेपालभरि तपाईँको के अरे डिजिटल कुराहरूको त पहुँच छैन नि। तर यसले के फरक पार्छ भन्दाखेरि हामीले गर्न खोजेको मूल कारण के हो भन्दाखेरि जब हामी डिजिटल कुरामा फोकस गर्छौँ त्यसले गर्दाखेरि तपाईँको हाम्रो जुन ई गभर्नेन्स भन्छ नि, सरकारी सेवाहरू घरबाटै लिन सकिने, सरकारी सेवाहरू घरबाट लिन सकिने बित्तिकै के हुन्छ, त्यहाँ तपाईँको भ्रष्टाचार रोकिन्छ। 1 to 1 जब तपाईँ सरकारी कर्मचारीसँग कन्ट्याक्टमा जानुहुन्छ त्यहाँ मान्छेको के हुन्छ भन्दाखेरि लोलुपता बढेर जान्छ। कसरी उसैले 2 रुपियाँ लिन सकिन्छ कि, उसलाई के गर्न सकिन्छ कि भन्ने मानसिकता बढ्छ। तर त्यसको सट्टामा यदि हामीले ई गभर्नेन्सबाट अहिले सबैले सानो सानो कुराहरू ख्याल गर्नुभयो होला नि होइन, जस्तै हामीले घण्टीको हाम्रै पार्टीको तपाईँले सदस्यता लिँदाखेरि पनि मान्छेले सधैँ एपबाट लिन सकिने, यो सबै मोडालिटी हामीले किन ल्याउन खोजेको भन्दाखेरि अल्टिमेट टार्गेट भनेको हाम्रो देशको नागरिकले यहीँ सुविधा लिन सकुन्, हाम्रो देशको नागरिकलाई लगानी मैत्री वातावरण बनोस्, चाहे शिक्षाको क्षेत्रमा होस् चाहे स्वास्थ्यको क्षेत्रमा होस्, कमसेकम ग्यारेन्टी होस्, क्वालिटीको ग्यारेन्टी होस्। त्यो क्वालिटीको ग्यारेन्टी हुन्छ, लगानी मैत्री वातावरण बन्छ, मान्छेलाई सुरक्षा महसुस हुन्छ भने मान्छे विदेश पलायन हुनुपर्ने अवस्था हुँदैन। सबैले चाहेर पनि गएका छैनन् होइन, कतिको बाध्यात्मक अवस्था छ, विदेशमा जाने बित्तिकै सुख सहेल पनि छैन। तर त्यति हुँदा हुँदै पनि मान्छे विदेशिनु, बाहिर जानु, यो सबै के हो भन्दाखेरि हाम्रो यहाँनिर सुरक्षाको वातावरण नहुनु, लगानी मैत्री अवस्था नहुनु होइन, यो सबै प्रत्याभूति गर्न सकिने हो भने ठिक हुन्छ। अब साथसाथै यो माथिल्लो तहको सरकारको जुन चुनावको निम्ति हामी यहाँ आएका छौँ त्यही अन्तर्गत उसले के गर्छ त भन्दाखेरि प्रदेशलाई पनि निर्देशित गर्छ, स्थानीय तहलाई पनि निर्देशित गर्छ। स्थानीय तहको प्रायोरिटी कहाँ हुने त? फर इक्जाम्पल मैले डाइरेक्टली स्थानीय तहको अन्तर्गतको काम नगरे पनि स्थानीय तहको निम्ति कुनै प्रोजेक्ट ल्याउन सक्ने, संसदमा गएर हाम्रो यो क्षेत्रको निम्ति यस्तो एउटा योजना बनाउनु पर्यो होइन। जस्तै हाम्रो ठाउँमा हाम्रो यो क्षेत्रमा हेर्ने हो भने लुम्बिनीमा विश्वविद्यालय बनिसकेको अवस्था छ, के थाहा हाम्रो विश्वविद्यालयको कन्सेप्ट हामीले यहाँ डेभलप गर्न सकिन्थ्यो। र राष्ट्रिय स्वतन्त्र पार्टीको अझै एउटा राम्रो कुरा म तपाईँलाई बताउँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ भन्दाखेरि कुनै पनि कलेज, स्कुल, कलेजको कुरा गरौँ, अलिक राम्रो लेभलमा चलिरहेको छ, उसले अनुसन्धानको काम गरिरहेको छ भने त्यही कलेजलाई प्रोत्साहित गर्दै मानार्थ विश्वविद्यालय बनाउने, डिम्ड युनिभर्सिटी बनाउने भन्ने कन्सेप्ट छ। यसरी डाइरेक्टली गएर संसदमा गएर डिम्ड युनिभर्सिटी खोल्ने भन्ने कन्सेप्ट छैन। किनभने त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि हामीले विश्वविद्यालय नै विकास गर्न सक्ने हो। विश्वविद्यालय पनि डिम्ड युनिभर्सिटी भने पर्मानेन्ट युनिभर्सिटीको के अरे सर्टिफिकेट दिएर पठाउने पनि होइन। हामीले ख्याल गरेका छौँ, हाम्रो नेपालमा भएका ठुला विश्वविद्यालयहरू ख्याल गर्नुभयो भने लामो समयसम्म त्यो एउटा अर्गनाइजेसनल स्ट्रक्चरमा बस्दा बस्दै सर्भिसै राम्रो छैन, विद्यार्थीहरूको रिजल्ट टाइममा छैन, यो सबै समस्याहरू छ, रिसर्चका एक्टिभिटीहरू छैनन् होइन, दरबन्दीहरूमा तपाईँको सबै राजनीतिक के छ त भन्दाखेरि किचातानी छ। र यसरी हामीले के छ त रिवार्ड एन्ड पनिसमेन्ट सँगसँगै लिएर जाने कि होइन, विश्वविद्यालय बन्छ पनि, उसलाई विश्वविद्यालयको अवस्थामा लिएर गइन्छ पनि, र भोलि उसले त्यो अनुसारको फङ्सनिङ गर्न सकेन भने ए यो खिचिदिन्छ है सरकारले भन्ने मानसिकता पनि त्यो रह्यो भने बल्ल मान्छेलाई के हुन्छ भन्दाखेरि मान्छे जिम्मेवार भएर काम गर्छ। यो सबै कुराहरू चाहिँ अन्य पोलिटिकल पार्टीभन्दा हाम्रो फरक रहेको छ र यसको निम्ति तपाईँहरूले हाम्रो संसदमा गएको साथीहरूलाई नै हेर्नुभयो भने उहाँको कस्तो किसिमको चरित्र छ, उहाँले संसदमा कस्ता विषयहरू उठाउनुहुन्छ, संसदमा अरूले उठाएको भन्दा फरक एजेन्डा उठाउनुहुन्छ कि उठाउनुहुन्न भनेर हेर्न चाहनुभयो भने पनि हाम्रो साथीहरूले फरक एक किसिमको एजेन्डा होइन, अग्रगामी एजेन्डा नै उठाउँदै आउनुभएको छ। तसर्थ यो सेन्समा चाहिँ होइन हाम्रो पार्टी चाहिँ अरू अन्य पार्टीहरूभन्दा चाहिँ धेरै मानेमा फरक छ होइन। र तपाईँहरूले हाम्रो पार्टीलाई पक्कै पनि माया पनि गर्नुहुन्छ होइन। र यो हामी हजुरहरूलाई विश्वस्त गराउन चाहन्छु कि हाम्रो यहाँबाट जो जनप्रतिनिधि तपाईँको यो चुनाव जितेर जानुहुन्छ उहाँले पनि यही पार्टीको मोडालिटीमा होइन, जस्तै हामी अर्थशास्त्रकै कुरा गर्दा पनि हामी सोसियलिजमकै कुरा गर्दैछौँ, नर्डिक इकोनोमीको कुरा गर्दैछौँ होइन, नर्डिक मोडलको इकोनोमीको कुरा गर्दैछौँ। यो सबै लागू गर्नको निम्ति चाहिँ हाम्रो पार्टीको साथी यहाँबाट चुनाव जितेर जानुभयो भने यो सबै सम्भावना छ भन्न म चाहन्छु।
ल अब अझ एउटा
एउटा प्रश्न मेरो जस्तो हामीले आम पार्टीहरू देखिरहेछौँ जसका चाहिँ भातृ सङ्गठनहरू हुन्छ, चाहे त्यो क्याम्पस युनिभर्सिटी होस्, चाहे चाहिँ विभिन्न कल कारखाना ट्रेडसँग सरोकार राख्ने, इभन कर्मचारीभित्र पनि राजनीतिकरण गराएर विभिन्न पार्टीको झन्डा बोक्ने जुन प्रवृत्ति छ, जसले गर्दाखेरि भनौँ न स्कुल क्याम्पस लेभलमा, युनिभर्सिटी लेभलमा जसले रिप्रेजेन्टेटिभ गर्नुहुन्छ उसले सही रूपमा विद्यार्थीलाई रिप्रेजेन्टेसन नगरेर एउटा पार्टीलाई रिप्रेजेन्टेसन गरेको धेरैको अवस्था, इभन ट्रेडमा पनि त्यही छ।
प्लिज। हजुर, हो,
इभन त्यसबाट चिकित्सा पेसामा रहेका साथीहरू पनि त्यसबाट अहिले त्यसबाट वञ्चित छैन, उहाँहरू पनि कता कता यो भनेर एउटा एलायन्स जस्तो बनाउने।
वञ्चित छैन, अचुत हुनुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो किसिमका पोलिसीहरू, त्यस्तो किसिमको के छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भोलि बिहान त्यस्तो ट्रेडसँग रिलेटेड राख्ने या के गर्ने, आफ्नो सङ्गठन विस्तार त हुन्छ भोलि बिहान, या कसरी छ अब बुझाइ, मेरो बुझाइमा भोलि बिहान त विस्तार हुँदै जाँदाखेरि त्यो किसिमले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यसबाट कुनै फरक किसिमको गर्ने कि आम जुन हाम्रो कन्टेम्पोरेरी पार्टीहरू जुन थिए काङ्ग्रेस, एमाले या अरू राप्रपा जुन नेपालमा अहिले समकालीन पार्टीहरू छन् तिनीहरूकै जस्तै धारामा राष्ट्रिय स्वतन्त्र पार्टीसँगै जाने हो, त्यस्तै किसिमले आफ्नो पार्टीको झन्डै बखान तरिकाले निर्माण गर्ने हो कि अलिक बेग्लै किसिमको कन्सेप्ट छ, यो हुनु हुँदैन, योभन्दा बाहिर हुनुपर्छ, राष्ट्रिय स्तरको राजनीति चाहिँ यो ठाउँमा हुनु हुँदैन, यो बेग्लै हुनुपर्छ भन्ने सोच राख्छ के छ राष्ट्रिय स्वतन्त्र पार्टी?
यसमा त हाम्रो पार्टीको एकदमै तपाईँले कस्तो राम्रो कुरा उठाउनुभयो, त्यही यो सेन्स यो कुरा मैले जोड्न छोडेर रहेछ अघि। हाम्रो पार्टीको क्लियर पोलिसी छ, यसरी भातृ सङ्गठनहरू खोल्न हुँदैन भनेर हाम्रो पार्टीको के छ त नीति यसमा एकदम स्पष्ट छ। र तपाईँले अहिले पनि देख्नुभयो होला, अरू सङ्घ सङ्गठनमा तपाईँले काम गर्दा महसुस गर्नु होला, चाहे विद्यार्थी सङ्गठनमा होस् चाहे अरू सङ्गठनमा काम गर्दा ख्याल गर्नु होला, हाम्रो पार्टीको भातृ सङ्गठन छैन। हामी पार्टी पनि के भन्छौँ भन्दाखेरि मान्छे आफ्नो फिल्डमा प्रोफेसनली काम गर्ने हो। र हाम्रो पार्टीमा एउटा लेटरल इन्ट्री भन्ने कुरा कन्सेप्ट पनि छ, आफ्नो प्रोफेसनली काम गर्ने, प्रोफेसनल ग्रोथ गर्ने होइन। कति साथीहरू पार्टीमा बसेर काम गर्नुहुन्छ त्यसको पनि हाम्रो प्रोभिजन छ। तर सँगसँगै प्रोफेसनल ग्रोथ भएका राष्ट्रिय स्तरका मान्छेहरू जसको आफ्नो प्रोफेसनल एक्सपिरियन्स छ, प्रोफेसनल नलेज छ, त्यो साथीहरू जब राजनीतिमा आउन चाहनुहुन्छ तब राजनीतिमा आउनुहुन्छ। तर यतातिर बिहान पनि चिकित्सक पनि बन्ने अनि दिउँसो राजनीतिज्ञ पनि बन्ने त्यो मोडालिटी चाहिँ पार्टीले निषेधै गरेको छ। त्यो चाहिँ अन्य पार्टी ट्रेडिसनल पार्टीहरूभन्दा हामी यो मानेमा पनि फरक छौँ। यसले गर्दाखेरि हजुर
एउटा क्वेसन राखेँ, क्वेसन होइन सुझाव हो। अहिले भैरवा एक प्रकारको घन्टीमय भएको छ है, र सम्भवतः हजुर 9 मध्येको जुन एकजना आउनुहुन्छ उहाँले चुनाव जित्नुहुन्छ, हामी पनि ढुक्क छौँ र हामी पनि यसपालि हाम्रो मत परिवर्तन गर्ने सोचमा छौँ।
हजुर
यदि 84 पछि यदि तपाईँहरू फ्लप हुनुभयो, जस्तो तपाईँहरूले भन्नुहुन्छ जहिले युवा युवा भन्नुहुन्छ, भोलि बिहान फेरि त्यही थोत्रे थोत्रे भनौँ न व्यक्तिहरूसँग गएर सरकार बनाएर भोलि बिहान तपाईँहरू यो सरकारबाट फ्लप हुनुभयो भने तपाईँलाई जनताले यति सजिलै छोड्ने छैनन्। यो मेरो सल्लाह भन्नु सुझाव भन्नुहोस् होइन, किन हामीलाई अरू साइडले मतलबै छैन। तपाईँको कुरा सुन्न पनि चाहेका छौँ, तपाईँको कुरालाई हामीले मनन पनि गरेका छौँ र जहाँसम्म म डाक्टर साहब अथवा हाम्रो घर परिवारले हामीले एउटा मनसाय बनाएका छौँ, यसपालि परिवर्तन हुनुपर्छ, सधैँ रिपिट एन्ड रिपिट एउटै कुरालाई गर्न हुँदैन भनेछौँ। तर तपाईँहरूले 84 पछि राम्रो काम गर्नु भएन भने जुन शब्द छ अलिकति अन्यथा नलिनु होला, त्यसले
छैन लिए छैन।
होइन, हजुरले त त्यो हात जोड्ने हामीले हो, किनभने हजुरले जे पठाएको
जनताले तपाईँहरूलाई यसरी पछार्ने छन् नि त, किन तपाईँहरू त अहिले पर हेडसँग गएर आफ्नो दुःख सुख गुनासोहरू लिनुभएको छ, सेयर गरेछौँ। यसरी त कुनै राजनीति त कहिले पनि हाम्रो दैलोमा त आउनुभएको थिएन, त्यसलाई है भनेर भोट माग्न मात्रै आउनुहुन्थ्यो। त्यो एउटा सुझाव मात्रै हो। तपाईँलाई एकदम अग्रिम शुभकामना। हामीले हाम्रो तर्फबाट गर्ने सहयोगहरू चाहिँ मनभित्रबाट गर्नेछौँ है। यो पहिलोचोटि हामीले कुनै पार्टीलाई यसरी सहयोग गर्नेछौँ भनेर पहिलोचोटि भन्दैछौँ। हाम्रो इतिहासमा म 50 वर्षको सङ्घारमा पुगेको मान्छेले म अहिलेसम्म यस्तो भनेको थिएन है।
हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना।
होइन, हामीलाई असफल हुने छुटै छैन हामी असफल भनेको देशै असफल हुने हो, त्यो छुट हामीलाई छँदै छैन।
असफल हुन एकदम असफल हुन पाउनुहुँदैन। एकदम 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 एकदम।
तपाईँहरूले पनि खबरदारी गर्दै गर्नु होला, हामी पनि एकदमै त्यसमा लागिरहेको छौँ।
होइन, मैले यहाँ
हस्, धन्यवाद।
धन्यवाद धन्यवाद।
नमस्कार है त।
नमस्कार।
नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार।
खुस
नमस्कार है सबैलाई।
खुस
नमस्कार सर, नमस्कार सबैजनालाई।
हामी त अब चाहिँ
लिएर आउँदै ढिलो भयो।
ल, यो सबैलाई नमस्कार, सबैलाई फुलोस् फलोस्, आँटेका कामलाई पुर्याउँदै जाओस्, नराम्रोबाट विकृतिबाट दूर हुन पाइयोस्, सबै
सबैजना नमस्कार।
ल आउन, धेरै धेरै धन्यवाद। हामी त यही अब
विकृतिबाट दूर हुन पाइयोस्। तिमी माथि पुगेपछि त कुर्सीमा लडालड कहिल्यै नहोस्, कुर्सी तानातान पनि नहोस्।
नहोस्। हजुर
यो देश खाने नै देश बनाउने आउँछन् भने गरिन्छ जसलाई पनि। यो देश खाने आयो भने तिनलाई सखा पार्दिन। हामी पनि जानेको थियौँ, अलिकति पढेका भए, यो अनपढ भइयो, त्यही पनि बोलीले ठोकिन्छ, मान्छे चिन्या छ। बाबाभन्दा माथि गए, बाबाभन्दा माथि गए। बाबाले के गर्छु भन्नुभएको थियो, त्यो पास भयो, सबैको कल्याण भयो।
हजुर,
त कल्याण मेटाएन भने कहिल्यै राम्रो हुन्न। ल
हामी त अब अभियानमा हिँडेछौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अब हाम्रो
होइन, हामीलाई थाहा छ नि, हामी स्वतन्त्र हो। म कहिले एमाले भनेर पनि हिँडिनँ, काङ्ग्रेस भनेर पनि हिँडिनँ, राप्रपा भनेर पनि हिँडिनँ। मेरो आफ्नै ताल थियो, त्यो ताल जता मिल्थ्यो त्यतै गरेर। एउटाले त करुण चन्द्रले थालमा जितो, ए आमा तपाईँले गर्दा जित्यो, ए छोरा जितिस् तैँले भने। पैसा आमा त भन मलाई चाहिँ के ए बाबा आमा आमा भने हुन पनि हो, जित हो कि आशीर्वादले पनि हुन्छ कि मान्छेलाई।
हुन्छ नि, अब किन नहोस्। केही कुरा छ, केही सुझाव छ भने हामीलाई दिनुहोस्, होइन होइन।
अनि एकदम राम्रो छ यो रास्वपा पार्टीबाट उहाँले अभियानहरू लिएर हिँड्नुभएको छ। सबैजना साथ दिनु र हामीले परिवर्तन चाहेका छौँ र त्यो परिवर्तनको आशा अहिले चाहिँ रास्वपा नै हो। र पार्थिवेन्द्र सर आइसकेपछि हामी चाहिँ एकदमै आशामा छौँ र सफल पनि हुनुहोला। शुभकामना धेरै धेरै छ।
अब हामी म मात्र छैन, सबै टिभी हुनुहुन्छ। अब त्यसमा नि जो जो उम्मेदवार होला होइन, त्यो भयो भने हामी सबै लागेरै गर्छौँ होइन, म मात्र भएको छैन।
सबैजना टिमै हुनुहुन्छ, तैपनि अब।
होइन, टिम नभई त के भयो र? स्कुलमा टिचर नभई भएन, बच्चाले कहाँबाट पढ्छन्?
भएन, एक्लै सबै कुरा प्रिन्सिपल मात्र भएर पनि पुग्दैन।
प्रिन्सिपल मात्रै भएर पनि भएन, प्रिन्सिपलको नाम मात्रै भयो, सबै चाहियो नि।
भएन। स्थानीय नेतृत्व फर्स्टको।
एउटा भोट माग्ने बेला चाहिँ अब घर घर कुन घर कति भोटर छन्, कुन घर कति जान्छन् भनेर गन्दै हिँडिन्छ भने चुनावपछि जितेपछि पनि त जो घर समस्या परेको छ कि गाउँ छिमेकमा कस्तो छ के छ, गाउँघरमा जनताले दुःख पाएछन् कि दुःख पीडा के छ जनताको
हजुर
कस्तो थियो र चप्पल साइड
भनेर बुझ्न हिँड्न पर्यो के।
हजुर,
चुनावका बेला मात्रै घर गर्ने, मान्छे गर्ने, जनता गर्ने, आएपछि जितेपछि कुर्सीमा गएर कुर्सी र माथि माथि हेरेपछि जनताले के गर्ने? अब समस्या त्यही छ हाम्रो देशको, जान्नुभएकै छ, बुझ्नुभएकै छ। अहिले त हाम्रा युवा जति जम्मै विदेश पलायन भएका छन्, देशमा रोजगार छैन।
होइन, एउटा समस्या त्यो छ
अब तिनी युवालाई फर्काउने एउटा देशमा रोजगार खोल्न पर्यो, युवाहरू हाम्रा सन्ततिहरू देशमा बस्ने वातावरण गराइदिन पर्यो। सबैका घर हेर्नुहोस् अहिले अब यत्र यत्र बिल्डिङ छन्, घरमा टक्लक्क दुईवटा बुढाबुढी छन्, एउटा मुखमा पानी हालिदिने मान्छे छैनन्, छोराछोरी छैनन्, बस्ने वातावरण भए पर त एउटा बाध्यता पनि छ नि त, कसैलाई रहर होला, धेरैलाई बाध्यता छ कि विदेश जाने।
छैन,
अब आएको बजेटबाट विदेशमा फन्काउनलाई त
धेरै।
त्यही त नि,
यहाँ के गर्न सक्छन् र विकास कि त त्यो आएको रकम चाहिँ नि यहीँ लागू गर्नु पर्यो, हो कि होइन? विकास गर्नलाई अब पढाइ त्यत्रो खर्च गरेर पढायो छोरालाई छोरीलाई, अनि विदेश नपठाइ छैन।
छैन,
यहाँ एउटा सिगो पनि बन्दैन के नेपालमा? के बनेको छ र? छ केही उद्योग, छ केही कारखाना?
जनता गरिब थिएन, देश गरिब भयो के।
त आएको त्यो भिख आएका पैसा पनि कहाँ खान्थे नि?
सञ्चालन गर्ने व्यक्ति गरिब, जनतासँग पैसा छ, मेहनत छ, पसिना छ, सबै थोक छ।
चन्दा भिख
35 वर्षदेखि चाहिँ
नेपालले त कटौरो लिएर थाप्ने हो नि, त्यही चन्दा पनि नेताले लगेर
हामीले अहिले
खालि करप्सन मात्रै भयो क्या।
स्विजरल्यान्डमा थन्काउने ठाउँ छ।
हाम्रा सन्तति जतिले बाहिर गएर पसिना बगाएका छन्, अहिले देशमा उसै परे गाउँमा अहिले हेर्नुहोस् न टोलमा उसै परे मान्छे मर्ने भने मलामै छैन, गाउँघरमा त छँदै छैनन्, पाहाडतिर त छँदै छैन, कोही मान्छे बुढाबुढी टक्रक्क
छैन।
तराईमा त बरु अल्तिर पल्तिर बरु रिक्सा हालेर भने फाल्ने भए,
छन्। फाल्ने भए गाउँमा त एउटा मलामी छैन के, बाटो मात्रै खनेर विकास हुने होइन, एउटा नाली मात्रै बनेर विकास हुने होइन नि त।
छैन, मलामी छैन, दुख बिमार भए कोही मान्छे छैन।
अहिले वन जङ्गल जम्मै फाँडियो छ, बाटो खनेका छन्, बाटो भनेका छन्, बाटैका लागि त पछि दौडिएका छन्, बाटो मात्रै खनेर विकास हुन्छ?
हुँदैन, हुँदैन,
गाउँमा गाडी मात्रै त्यो गाडी पुगेको छ, अहिले चढ्ने प्यासेन्जरै छैनन्, त्यो बसको के काम? जनताको समस्यालाई पनि हेर्नुहोस्। आज भोट चुनाव आउँदा मात्रै तपाईँहरूलाई जनता गाउँघर जतिखेर चाहिएको भने भोलि बिहान चुनाव जितेपछि पनि त ल मैले तपाईँहरूले भोट दिएर जितेँ, तपाईँहरूका के छन् समस्या, मैले के गरौँ, कसरी हुन्छ, जनताले पनि त साथ दिन्छन् नि राम्रो काम गर्नेलाई त
दिन्छ न, सही कुरा हो।
जितेपछि त फर्केर आउन नेता त्यो ठाउँमा को आउन नेता आउँछ?
दिन्छन्। जनता त आदत परिसक्यो के,
तपाईँको समस्या कहाँ भनेर को सोध्न आछ कोही?
त्यही त त्यति गरेर ल्याएको प्रजातन्त्र अहिले प्रजातन्त्र धरापमा परिसक्यो कि मान्छेलाई पञ्चायती
अहिलेसम्म आछ? आएकै छैन।
म्यामले भनेको कुरा 100मा 100% ठिक कुरा हो।
व्यवस्था आए हुन्थ्यो अब भन्ने परिस्थिति आयो देशमा। हामी कृषिमा निर्भर हुन पर्यो, हामीले बाहिरको आयातित खानाभन्दा यहीँको उत्पादन खाना पाउन पर्यो।
उत्पादन खानु परेको।
सबैलाई एउटा के अरे कृषि खेती गर्नलाई एउटा योगदानहरू त्यहाँ मेसिनहरू अहिले
छोराछोरी देशमै रोकिन पर्यो।
तिमी आएका कटोरा मागेर आएका।
वैकल्पिक योजनाहरू कति आएछन् होइन।
विदेश अहिले गइरहेको चाहिँ खालि यो रोजगारी मात्र नभएर कि अन्य कारणले पनि गयो जस्तो लाग्छ हजुरलाई?
यस्तो शिक्षा पनि नेपालमा अब त्यति शिक्षालाई पनि राम्रो भएन, सुलभ पढ्न अलि माथि पढ्नेलाई त अब कलेज स्कुल त छन् छन त शिक्षा छैन भन्न त मिल्दैन, तर गुणस्तरीय शिक्षा पनि भएन।
भएन। हजुर, छन्, तर गुणस्तरीय भएन
शिक्षाका लागि अब 12 पास गरेपछि त छोराछोरीले ल म विदेश जान्छु भन्न थालिहाल्छन् अहिले त।
भन्न थाल्यो।
जनता नै यहाँ कमाइहाले पनि तपाईँ मान्नुहोस्, एउटा सामान्य म एउटा व्यवसाय हो, मैले होटल एउटा चाहिँ सञ्चालन गर्दै गर्दा मैले 1.5 लाख तिरे मात्रै 3 पेसको लाइन जोडेर मान्छे म यहीँ छु क्या। म उद्योग गर्छु अथवा म व्यवसाय गर्छु, मैले 10-15 जनालाई चाहिँ रोजगारी दिन्छु। मलाई चाहिँ 3 पेस दिउँ त नि भन्दाखेरि यो या त कि चाहिँ 6 लाख 7 लाख हालेर चाहिँ ट्रान्समिटर ल्याएर राख्नु पऱ्यो, त्यो लाइन यहाँ अगाडि गइरहेको छ, ट्रान्समिटर किन ल्याउने? 1.5 लाख रुपियाँ चाहिँ टेबल मुनिएर दिइसकेपछि ट्रान्समिटर पनि चाहिएन, अर्को दिन आएर जोडिदिन्छ भने यो हामी जस्तो जसलाई त यो गाह्रो छ, च्यालेन्जिङ छ।
भ्रष्टाचार पनि सबैभन्दा च्यालेन्जिङ कुरा भयो उद्योगी गर्नलाई पनि।
अब हामी एउटा व्यवसाय गर्दै गर्दा 12, 15, 20 जनाले त रोजगारी पाएको नि, केही त भएको छ, ठुलो चाहिँ स्केलमा नपाए पनि सानो स्केलमा पाएको छ। पनि समस्या के हो भने बच्चाले चाहिँ गर्न नचाहेको होइन, जस्तै यहाँबाट चाहिँ विदेश जाँदै गर्दा पनि 30-35 लाख खर्च हुन्छ मिनिमम। त 30-35 लाखले पनि चाहिँ चालु गऱ्यो भने कुटेरी उद्योगहरू चलाउन सञ्चालन गर्न सक्छ, 10-15 जना 5 जनालाई चाहिँ रोजगारी दिन सक्छ, बाबाआमा कहाँ बस्न सक्छ। तर समस्या के हो भन्दा त्यो गर्नको लागि पनि प्रत्येक ठाउँमा अवरोध छ। तपाईँ चाहिँ दर्ता गर्न जानुहोस् त्यहाँ समस्या छ, थ्री पेस बनाउन जानुहोस् त्यहाँ समस्या छ, सुरुमा अनुमति लिनुहोस् त्यहीँ समस्या छ, जनतालाई सुरु गर्नुहोस् त्यसपछि चाहिँ फेरि चन्दा आउँदैन। यो मेन चिज व्यक्तिले गर्दाखेरि उसले के भने बरु त्यहाँ गएर भाँडै बाँध्नु भए पनि त्यहाँ चाहिँ 30-35% ट्याक्स तिरे भए पनि ऊ त कमसेकम सुरक्षित छ नि त। त्यो पछि आफू उहीँ बिहा गर्यो, बच्चा उहीँ जन्मायो, अब त यहाँ खाली भयो, तपाईँ हामी त अब त अनाथ भयो। अनाथ एउटा के भन्छ वृद्धाश्रम जस्तो भयो क्या अब।
ठिक छ, सबै कुरामा के प्रतिशोध मात्रै नगरेर एउटा देशको लागि के गरौँ भनेर उभिएकोलाई साथ दिउँ भन्ने मेरो चाहना हो। सुरुमा त म विदेश धेरै बसेँ, बस्दादेखि नै उहाँदेखि एकदम के टेलिभिजनदेखि नै म प्रभावित छु।
ए हजुर हजुर,
गाउँ समाजमा पनि म पार्टीगत भनेर म कसैबाट नि म हिँडेर यस्तो झन्डा बोकेर हिँड्ने मान्छे त होइन, तर पनि जस एउटा देशको लागि भ्रष्टाचार र कुनै पनि कामको लागि ज्याक लगाउन नपरोस् भन्ने एउटा सोचले हिँडेको, त्यसको लागि म यो पार्टीमा एकदम समर्पित छु।
बुवाबाट पनि केही सुझाव केही?
हौसिएर हामीलाई त जनताले सबैले जिताइसके भन्ने किसिमको धारणा लिएर त्यसरी पार्टी मात्तिने उसमा जान हुन्न, हुनु पर्यो।
हजुर हजुर,
जनतामा पनि अब के छ कसो छ, फेरि बेला बेलामा यहाँबाट गएको प्रतिनिधि अथवा यहाँबाट एकजना प्रतिनिधि जाने भयो, त्यो प्रतिनिधिले आफ्नो
आफ्नो एरियालाई नबिर्सनु।
क्षेत्रभित्र कहाँ कहाँ के छ समस्या छ, त्यसले अब त्यहाँ त्यो भएको समस्यालाई के गर्नुपर्छ भन्ने कुरो यहाँको प्रतिनिधिले लगेर त्यो कुराहरू लगेर उहाँ पुर्याइदिनुपर्छ। पुर्याइदिएपछि त्यसको समस्यालाई हल गर्ने काम गर्नुपर्छ। र फेरि त्योभन्दा जितेपछि फेरि पछि फर्केरै नआउने त्यस्तो किसिमको भयो भने त्यो पनि राम्रो भएन।
भएन भएन।
अरू त अब पछि।
हस् हस्, धन्यवाद। अब।
मतलब मैले भन्न खोजेँ कि जस्तो यहाँ स्थानीयबाट हामीले जितेर गइयो, अगाडि गएपछि त 5 वर्ष तक यहाँ केयरै नगर्ने त्यस्तो होइन, किनकि फेरि पनि त उहाँहरूलाई साक्षात् नआउनु होला, अदर कोही पार्टी त आउँछ, फेरि दियोजुरी गर्नुहुन्छ तपाईँहरूले, जस्तो अहिले घर दैलो गर्नु त त्यसै दियाजुरी तपाईँहरूको के समस्या छ भन्दै आउनुहुन्छ। तर जितिसकेर गइसकेपछि फर्केर हेर्नु न जनताको के समस्या छ, हामीले के गरे हुन्छ भनेर नै कि आफ्नै खल्टी भर्ने मात्रै नलाग्ने, किनकि अहिले सबै ऊ भइएको छ। भित्रभित्र त आक्रोशित मान्छे छ, तर कसैलाई मुख खोलेर बोल्न सक्दैन। अब यही हो। फेरि सेकेन्ड के छ भने नेता पार्टीहरूले एन टाइममा गएर पैसा फाल्छन्, किन उनलाई 5 वर्षमा त कमाउनु छ उनीहरूलाई त।
पैसा फालिदिन्छन्। फेरि हामी कस्ता बुद्धु छौँ भने एक छाक खानला एउटा एक पौवा र एक पात भात, एक छाक भात खाइन्छ, त्यसको लागि भोट दिइन्छ। अब आजलाई खाइहाल्ने, भोलि जे होला भोट त्यसैलाई दिने हो भन्ने हामीहरूको सोच त्यो छ। त्यो पनि यहाँ त फेरि पनि ऊ छ, पहाड घरमा के छ मान्छे सबै ऊ छन्, पिछडा वर्गका मान्छे छन्, तिनीहरूले ठिकै छ अहिले खाम हामीलाई दिइहालौँ के भन्छन्। शिक्षित छैनन् को पहाड घरमा मान्छे
पार्टीले भोज भतेर लागेको र बुथ कप क्याप्चर गर्न खोज्यो भने यिनी अहिले जो सत्तामा छन् त्यसप्रति ख्याल गरिराख्नुपर्छ, कहाँ कहाँ के भइराखेको छ भन्ने कुरो।
मलाई चाहिँ के छ भने जस्तो न्यायिक निकायमा चाहिँ जस्तो सरकारमा बसेका व्यक्तिहरूले चाहिँ नियुक्ति गर्ने, सिफारिस गर्ने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई हटाउने भन्ने हाम्रो यो स्वतन्त्र पार्टीले गरेको मैले सुनिराखेको छु होइन, ठाउँ ठाउँमा।
त्यसलाई सम्बोधन गर्छ।
हो, यस्तो कामको लागि नीति नियमहरू के कस्तो छ, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अब त्यो कुरा चाहिँ अब जसरी प्रत्यक्ष निर्वाचित भएर जाने र अनि उनीहरूकै सिफारिसमा चाहिँ नियुक्ति गर्ने जुन परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो त्यो।
धन्यवाद, धन्यवाद।
अब यस्तै हाम्रो क्याम्पस पढ्ने बहिनीहरू पनि हुनुहुन्छ, यसो अगाडि आएर।
मेरो नाम सपना पाण्डे। विशेष गरी म चाहिँ रुपन्देही क्याम्पसको विद्यार्थी पनि हो। हजुर, यस रुपन्देहीको क्षेत्र नम्बर 3 मा निर्वाचित कुनै टिकट पाउनुभयो, यदि निर्वाचित भइहाल्नुभयो भने पनि हामीले देखेको, हामी त युवाहरू अलिकति शिक्षा क्षेत्रमा नै आकर्षण छौँ, शिक्षा क्षेत्रमै एट्र्याक्सन छ हाम्रो। विशेष गरी हाम्रो यो एरियाभित्र नभनौँ, सिङ्गो देशभित्र नै एउटा वैदेशिक रोजगारको लागि धेरै युवाहरू विदेशिएको अवस्था हामी सबैलाई अवगत नै छ। यस क्षेत्रमा, शिक्षा क्षेत्रमा धेरैजसो विद्यार्थीहरू मास्टर लेभल क्लियर गरेर पनि विद्यार्थीहरू अलिकति, विद्यार्थीहरू नभनौँ, युवाहरू अलिकति जबलेस भएरै बस्नुपर्ने अवस्था छ। यस क्षेत्रमा चाहिँ हजुरको विशेष गरी यो शिक्षा क्षेत्रमा चाहिँ के कसरी जानुहुन्छ, यो क्षेत्रलाई समेटेर विशेष गरी होइन युवाहरूलाई जबलेस भएर जुन निराशापनले विदेशतिर जानुभएको छ, विदेशतिर जानुपर्ने जुन बाध्यता छ, जुन क्षेत्रभित्रको हाम्रो देशभित्रको एउटा भ्रष्टाचार छ, त्यसलाई निर्मूल पार्नको लागि चाहिँ हजुरको त्यस क्षेत्रको चाहिँ अलिकति धेरै फोकसेस हुनुपर्छ भन्ने हाम्रो सुझाव।
धन्यवाद। डिग्री गरिसकेका छन्, त्यही पनि रोजगारीको अवस्था किन भइरहेको छैन भन्ने प्रश्न पनि एउटा जायज प्रश्न हो। अब यो प्रश्नको उत्तर पनि हाम्रो पार्टीको नीतिमा प्रष्ट रूपमा के छ भने हामीले पुरानो हिसाबको विश्वविद्यालयको संरचनामा हाम्रो सहमति छैन। हाम्रो विश्वविद्यालयको संरचना कस्तो हुन्छ भन्दाखेरि कमसे कम पहिला जो स्थापित कलेजहरू छन् ऊ कलेजहरूलाई नै स्तर उन्नति गर्दै मानार्थ विश्वविद्यालय बनाउन सकिन्छ। त्यो गर्दाखेरि के फाइदा हुन्छ? त्यो गर्दाखेरि स्थानीय जस्तो किसिमको हामीलाई म्यान पावर चाहिन्छ त्यस्तै किसिमका कोर्सेसहरू पनि विश्वविद्यालयमा ल्याउन सकियो। नम्बर 2, सानो साइजको हुँदाखेरि विद्यार्थीको टार्गेट के छ, विद्यार्थीको माग के छ, स्थानीय कस्तो किसिमको हामीलाई मेन पावर चाहिएको छ। उदाहरणको निम्ति हामीले अहिले ब्याचलर्स पढ्दैछौँ यहाँ, तर ब्याचलर्स पढ्ने बेलामा हामीले बिबिएसको कोर्स त कस्तो छ, राष्ट्रव्यापी रूपमा एउटै छ। हाम्रो क्षेत्रको बिबिएसको कोर्समा त टुरिज्म बढी हुनुपर्थ्यो होला, हाम्रो क्षेत्रको बिबिएसको कोर्समा त भन्सार सम्बन्धी तालिम बढी हुनुपर्थ्यो होला, हाम्रो क्षेत्रको बिबिएसको कोर्समा त एग्रिकल्चर प्रोडक्टलाई बजारमा कसरी बेच्न सकिन्छ भन्ने कुरा हुनुपर्थ्यो होला। उत्पादन त भएछ, कृषिको उत्पादन त भयो होला, तर कृषिको उत्पादनलाई पनि हामीले बजारीकरण गर्न सकिएन भने हामीले थुप्रै ठाउँमा देखेका छौँ नि होइन, मान्छेहरूले बाटोमा ल्याएर दुध फालेको अवस्था देखेका छौँ, टमाटर फालेको अवस्था देखेका छौँ। भएको के हो त त्यहाँ? किसानले उत्पादन गरेर पनि उचित मूल्य पाएन, त्यो त समस्या छ नि। हामी त सानो गाउँको अवस्थामा छैनौँ, हामी त सहरीकरणमा गइसकेका छौँ। यदि भण्डारण गर्ने गृह छैन, यदि त्यसलाई चाहिँ डेलिभर गरेर अर्को ठाउँमा पुर्याउन सकिसक्न हामीसँग माध्यम छैन भने त्यो पनि गाह्रो हुन्छ। तसर्थ यो शिक्षा छ नि, यो शिक्षालाई स्थानीय कुरासँग जोड्नै पर्छ। र फेरि नयाँ कुरा पनि होइन, संसारभरि तपाईँ हेर्नुभयो भने विश्वविद्यालयको मोडालिटी यही नै छ। हाम्रोमा मात्र के छ भन्दाखेरि भन्न त हामी सङ्घीयतामा गयो भन्यौँ, तर अहिले पनि शिक्षा के छ त केन्द्रीकृत छ। सबै कुरा के छ त भन्दाखेरि काठमाडौँबाट कन्ट्रोल छ। त्यो मोडालिटीको विश्वविद्यालयको संरचनाले काम गर्दैन। हाम्रो विश्वविद्यालयको संरचना के हुनुपर्छ भन्दाखेरि स्थानीय निड के छ। हाम्रो अब टुरिज्ममा पनि हाम्रो कुरा गरौँ न, टुरिज्ममा पनि तपाईँको अझै फोकस त के हुनुपर्थ्यो भन्दाखेरि धार्मिक टुरिज्ममा पनि फोकस हुनुपर्थ्यो, बौद्धिक टुरिज्ममा पनि फोकस हुनुपर्छ। ठुलो सम्भावना, प्रचुर सम्भावना भएको लुम्बिनी हाम्रो छेउमै छ। अब हाम्रो कोर्समा कहीँ पनि छैन त्यो कुरा। भोलि बिबिएस गरेको विद्यार्थीले म लुम्बिनीमा गएर तपाईँको एउटा ट्राभल एजेन्सी खोलेर बस्छु भन्यो भने उसले टिकट काट्न बाहेक अरू काम गर्न सक्दैन। एउटा टुरिस्टले आएर बुद्धको बारेमा मलाई दुईवटा कुरा बताइदिनुहोस् न भन्यो भने अलमल पर्ने अवस्था हुन्छ।
थाहै नै छैन, थाहै नै छैन,
अनि कसरी कन्भिन्स हुन्छ त्यो मान्छे? त्यो मान्छे कन्भिन्स हुन सक्ने अवस्था रहँदैन। तसर्थ यो कुरा के ख्याल गर्नुपर्छ भने हामीले नीति बनाउँदै, हामी अहिले जुन चुनावको कुरा गरिरहेछौँ, यो चुनाव भनेको नीतिगत तहसम्म पुग्ने चुनावको हामी कुरा गरिरहेछौँ। यो सङ्घीय सरकारको निम्ति हामीले चुनावको कुरा गरिरहेछौँ, सङ्घीय पार्लियामेन्टको निम्ति यो कुरा चुनावको कुरा गरिरहेछौँ। र यहाँनिर के छ भन्दाखेरि यसले नै प्रभाव पार्न सक्ने प्रदेशमा पनि हो, यसले नै प्रभाव पार्न सक्ने के हो भन्दाखेरि स्थानीय तहमा पनि हो। स्थानीय तहले हेर्नुपर्ने कुराहरू अरू साथीहरूले कहिले सोध्नु हो त्यो तपाईँले पार्किङको व्यवस्थापन मिलाउनु गर्नुहुन्छ कि मिलाउन्न? पार्किङको व्यवस्थापन गर्नको निम्ति मेयरजीसँग, वडाध्यक्षजीसँग पहल गर्ने काम त्यो अर्को कुरा भयो, तर सांसदले आफै आएर पार्किङको व्यवस्थापन गर्ने कुरा होइन। सबैले आफ्नो कार्य विभाजन गरिएछ। मलाई म्याथमेटिक्स धेरै आयो भन्दैमा मैले नेपाली पनि पढाउन थाल्ने, म्याथमेटिक्स पनि पढाउन थाल्ने, भएभरको विषय पढाउन थाल्ने भने केही पनि पढाइँदैन। आफ्नो जिम्मेवारी हाम्रो देशमा पनि भएको कुरा यही हो भने आफ्नो जिम्मेवारी वहन नगरिएको अवस्था त हो। मान्छेले आफूले जे जिम्मेवारी भएको छ त्यो जिम्मेवारी वहन गर्नु पर्यो र आफूभन्दा मुनिको अरू कोही मान्छेले जिम्मेवारी वहन गरेछ कि छैन, ऊ राइट ट्र्याकमा छ कि छैन, सही मार्गमा छ कि छैन, त्यसलाई त्यही अनुरूप के गर्नु पर्यो त मार्ग निर्देशित पनि गर्नु पर्यो। यदि त्यो गर्न सकियो भने अब अर्को कुरा हाम्रो यहाँ प्रचुर सम्भावना शिक्षाकै क्षेत्रमा पनि प्रचुर सम्भावना छ कि तपाईँहरूलाई हुन त हामीले राष्ट्रिय शिक्षाको बारेमा पनि सोच्नुपर्छ, तर यहीँबाट प्रतिनिधित्व गर्दै गरेको अवस्थामा मैले स्थानीय शिक्षाको बारेमा पनि सोच्नुपर्ने जिम्मेवारी रहन्छ। हामीले कम्पेरिटिभ रूपमा हेऱ्यौँ भने रुपन्देही शिक्षामा अगाडि हब छ भन्ने हामी धेरै कुरा सुन्छौँ, तर हाम्रो क्षेत्रलाई यसरी हेर्नुभयो भने सिद्धार्थ नगरपालिकादेखि लिएर शुद्धदेखि लिएर बुटोलको जुन हाम्रो क्षेत्रमा पर्छ होइन, 14देखि 19सम्म, त्यहाँ हेर्नुभयो भने हामीले क्षेत्र नम्बर 2 जस्तो शिक्षामा गर्न सकेका छैनौँ। क्षेत्र नम्बर 2ले शिक्षामा हामीभन्दा कम्पेरिटिभली धेरै गरिसकेको छ। भनेपछि अब हाम्रो विद्यार्थी नै अहिले पढ्नको लागि पनि के छ त भन्दा अन्य क्षेत्रतिर गइरहेका छन्। त्यो भनेको त राम्रो सङ्केत होइन नि। देशबाट मात्र बाहिर गइरहेको अवस्था होइन कि हाम्रै क्षेत्रमा पनि बसिरहेको छैन। माइग्रेसनको समस्या एउटा इन्टरनेसनल माइग्रेसन, अन्तर्राष्ट्रिय माइग्रेसनको समस्या त छँदैछ, तर सँगसँगै हामीलाई त यहाँ आन्तरिक माइग्रेसनको पनि असाध्यै डरलाग्दो समस्या देखिएको छ। यदि हामीले यहाँको शैक्षिक संस्थाहरूलाई अगाडि बढाउन सकिएन भने कालान्तरमा यत्रो नकारात्मक प्रभाव मात्र पर्छ। तपाईँहरूको पार्टीको त सिद्धान्तै छैन, काङ्ग्रेसको एउटा होला, कम्युनिस्टको एउटा होला, तपाईँहरू सिद्धान्त विहीन हुनुहुन्छ भनेको पनि सुनेको छु। यो कुरा पनि जिज्ञासा छ भने यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। हाम्रो पार्टीको शैक्षिक नीति के होला, आर्थिक नीति के होला, वैदेशिक नीति के होला, होइन? हाम्रो पार्टी समताको हकमा के कुरा गर्छ, मधेसको हकमा के कुरा गर्छ, समावेशिकताको हकमा के कुरा गर्छ, यी जिज्ञासाहरूलाई हामीले एड्रेस गर्न सकिन्छ कि होइन, पार्टीको छाता अन्तर्गत अझै साथीहरू गोलबन्द हुन सक्नुहुन्छ कि भन्ने हेतुले यो कुराहरू तपाईँहरूसँग एउटा अन्तर्क्रिया जस्तो गरौँ होइन। ठिक छ, तपाईँहरूलाई हाम्रो पार्टीमा आशा छ भने हामीलाई अझै गौरवको कुरा भयो, आशा छैन भने पनि एउटा सचेत नागरिकको हिसाबले नेपालको राजनीतिक पार्टीमध्ये हामी पनि एउटा मुख्य पार्टी हो। हामीले सानो समयमा आए पनि हामीले एउटा अहम भूमिका खेलेका छौँ। यो भूमिकामा हामीले अझै कसरी राम्रो बनाउन सक्छौँ, किनभने ध्येय त हाम्रो के हो भन्दाखेरि पार्टी ध्येय होइन नि त, हाम्रो अल्टिमेट टार्गेट भनेको त देश विकास हो, देशमा केही गरौँ भन्ने कुरा हो।